मैले नलिनु पर्ला हौ दिदी। ल भयो, मलाई केही पनि चाहिँदैन। खदा, माला, टोपी, जुत्ता, भेस्ट, हैरान भइसकेँ म त कि।
यहाँ एकदम भिडाम भिड छ बिहानै पख आर्थिक सहयोगको लागि। अटोग्राफ लिन थाल्यो क्या मुख छोपेर। ए।
हामीले श्रमदान मार्फत थुप्रै काम गरेका छौँ, गरिरहेका छौँ, गरिरहनेछौँ। यो सुरु भयो, यसको अन्त्य हुँदैन।
ल यहाँ हाम्रो सर चाहिँ झापाबाट है, झापाबाट आउनुभएको कि धरानै हो?
झापा हजुर, झापा बुधबारे।
बुधबारे के श्रमदानको लागि नि? एक्लै हो?
एक्लै।
कोका अभियान सुरु भएसँग हाम्रो Buda Subba tent house is back to the field. Field वर्कमा तयार भएर खाना खुवाउनलाई मिष्टान्न भोजन श्रमदातालाई। कति एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा बस देखिरहेको छु। माथि एउटा ठुलो बस आउने क्रममा छ। त्यो कोका हुने बित्तिकै भेट हुँदो रहेछ त हौ।
भेट भइहाल्दो।
अरू बेला नभए पनि कोकामा चाहिँ भेट हुँदो रहेछ। पुऱ्याएर आउनुभएको खानेपानीको लागि होइन?
पुऱ्याइरहेको। पानीको जस्तो कुरा होइन, आफूले खानु नपाए पनि अरूले खाओस् होइन।
ल ओ एकदम राम्रो विचार, आफूले खान नपाए पनि अरूले खाओस् भन्ने यस्तो धारणा बोकेर आउनुहुन्छ। जय श्रमदान। रमाइलो सुरु भयो।
हरेक क्षणलाई स्मृतिका पानाभरि समेट्नु छ। हरेक क्षणलाई स्मृतिका पानाभरि समेट्नु छ। यात्रा रहेछ जीवन।
यस्तो छ है बाटो चाहिँ, यस्तो भिड पाखामा हिँड्दै पाइप लानुपर्ने छ।
होइन, यो पानी लाग्दा कमसेकम एउटा सम्मान यहाँ सरकारवाला छन्, स्थानीय सरकार छ अथवा यहाँ वन क्षेत्र हो, यो वन क्षेत्रको ऐन त हजुरलाई भन्नु पर्दैन, तर किन हामीलाई सुनवाई भएन, किन सोधेन भन्ने यो कुरा हो।
यात्रा रहेछ जीवन।
Well, hello, namaste. This is Rajesh Shakya back again with my new vlog. र आज चाहिँ यो आर्थिक सहयोग साथै श्रमदानको लागि जाने तयारी भइरहेछ। बिहानी पख निकै भिड छ। आर्थिक सहयोगको साथै आज कोकाको पार्ट 2 दोस्रो चरणको कोकाको पाइप ल्याउने श्रम अभियान आज श्रमदान सुरु हुन लागिरहेछ। श्रमदान जानलाई निकै भिडभाड भइसकेको छ। फेरि पनि हाम्रो कतारबाट खड्कबहादुर सुनुवार, ताप्लेजुङ फुङलिङ नगरपालिका 8 दोखुबाट पठाउनु भएको रहेछ रु 10,555। पैसा बुझाउने ठाउँमा आएको छ सुम्निया पारुहाङको लागि। हाल चाहिँ कतारबाट पठाइदिनु भएको रहेछ। यहाँ एकदम भिडाम भिड छ बिहानै पख आर्थिक सहयोगको लागि सबै। र श्रमदान जानलाई पनि तयारी भइरहेछ सोमबारको। यो 6:30 भइसकेको छ समय बिहानको र मान्छे श्रमदाता, आर्थिक दाताहरू, सहयोगदाताहरू आउने क्रम जारी छ। मेयर साहबलाई के सहयोग?
के अरे उपहारहरू मैले नलिनु पर्ला हौ दिदी। ल भयो, मलाई केही पनि चाहिँदैन। खदा, माला, टोपी, जुत्ता, भेस्ट, हैरान भइसकेँ म त कि, हैरान भइसकेँ। भयो, मैले बरु अरूलाई दिनु न ल। मलाई चाहिँ सबै छ मसँग, है भयो, नगरौँ नगरौँ। बरु अरूलाई यहाँ कसैलाई तपाईँले जसलाई मनपर्छ त्यसलाई दिनु न ल। नलिनु पर्यो हौ, यो हैरान भएँ म त है। राख्नु सबै छ है। मैले बुझेँ त्यो त, त्यो पनि नलिनु पर्यो है।
नरिसाउनु ल। फोटो त खिच्नु अघि बोली लिएर आउँदा हुन्छ क्या, मलाई के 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 लिएर खत्तम भयो। हो, त्यो चाहिँ बरु गर्दाखेरि हुन्छ है। त्यो चाहिँ देश विकासको लागि मलाई पर्सनल्ली चाहिँ केही पनि नल्याइदिनु होला। ल ल।
ए चाहिँ मेयर साहबलाई आर्थिक सहयोग पनि अनि एउटा मोबाइलको चार्जर गिफ्ट लिएर आउनु भएको छ। मेयर साहबले लिनु मान्नु भएन, उहाँ चाहिँ अब गिफ्ट धेरै पाइसक्यो, नलिने।
धेरै भयो फलो गरेको, भेट्ने इच्छा थियो, आज पुरा भयो।
त्यो सहयोग चाहिँ के को लागि गर्नुभएको?
यसो चिया
हामीले त्यो खाजा पानी,
ए
पानी।
कोकाको खाजा पानीलाई
चिया पानी
अब धेरै यहाँ दुःख गर्नुहुन्छ नि त, धेरै दुःख गर्नेहरूलाई चाहिँ धेरै धेरै धन्यवाद।
सहयोग गरेको। अनि
हामी चाहिँ अब के अरे हामी आफै चाहिँ सहयोग गर्नु पाउँदैनौँ होइन, अब आउनु पाउँदैन।
श्रमदान चाहिँ गर्नु पाउँदैन, आर्थिक सहयोग चाहिँ गर्नुभयो।
श्रमदान गर्नु
कति गर्नुभयो सहयोग?
20,000।
20,000 भयो त, 20,000 रुपियाँ सहयोग गर्नुभएको रहेछ।
20,000 गरेँ यसो। जस राम्रो काम होइन,
यत्रो टाढोबाट आएर यहाँ सम्झेर आउनुभयो होइन,
चाहिँ कसैले विरोध गर्दाखेरि चाहिँ हामीलाई साह्रै रिस उठ्छ है। उहाँले अब यो मेयर जस्तो फिल्डमा आएको चाहिँ अहिलेसम्म हामीले मेयर चाहिँ देखेकै थिइनँ होइन। उहाँले गरेको काममा चाहिँ कसैले फेरि विरोध नगरिदिनु होला। हामी चाहिँ उहाँ हेर्दा चाहिँ कत्रो रिस उठ्छ क्या, पाइप काट्नेहरूलाई पनि क्या। उहाँलाई नभए पनि उहाँको शाखा सन्तानलाई त पाप लाग्छ नि त, दुनियाँ उहाँले पनि खानुहुन्छ त्यो पानी होइन। त्यसो चाहिँ नगरिदिनु होला है, पाइप चाहिँ नकाटिदिनु होला। बरु आफै आएर रिसाउनु होला उहाँलाई मनमा लागेको कुराहरू।
गुनासो गुराँस केही छ भने
भेटेर गुनासो पोख्नु होइन।
स्वयं उहाँको अगाडि उभिएर चाहिँ गुनासो गर्नु होला, उहाँ पाइप चाहिँ नकाटिदिनु होला, किन बच्चाहरूले पनि सराप्छ नि उहाँलाई त होइन।
बच्चाहरूले पनि खान्छ, बुढापाकाले पनि खान्छ, परिवारले सबैले।
बुढापाकाले, बुढाबुढीले सराप्छ, बच्चाले सराप्छ उहाँलाई। त्यसो चाहिँ नगरिदिनु होला। हामीले माथि पिण्डेश्वरीको खेतमा गएर पानी बोकेको है, अहिले त्यो चाहिँ गर्नु परेको छैन नि त, त्यो पानी बोक्नु परेको छैन नि त है नि
यो पुतली लाइनमा पहिला पुरा भैलाहरू बाटोभरि खाली हुन्थ्यो, त्यो देखेर
है। कति ठाउँ टाढा ठुङठुङ त्यो जिमी चोकमा है, हामी कति दुःख गरेर पानी बोक्नु, अहिले त्यो चाहिँ गर्नु परेको छैन है।
धेरै ठाउँ परेछ नि। तर कति ठाउँ चाहिँ अब अहिले पनि त्यस्तो अब अपुग पनि हुनसक्छ, त्यो भएर उहाँहरू बिस्तारै बिस्तारै पालो आउँछ
छ तर अब उहाँ पनि त मान्छे हो नि त, उहाँ पालो आउँछ, उहाँ पनि मान्छे हो, हामी जस्तै हो, तपाईँ हामी जस्तै हो।
उहाँलाई काम गर्ने टाइम चाहिँ दिनु पर्यो होइन, सपोर्ट गर्नु पर्यो, त्यसरी विरोध गर्नु भएन।
उहाँलाई समय दिनु पर्यो, उहाँलाई सहयोग गर्नु पर्यो
त्यही भन्न चाहन्छु चाहिँ। अब विदेशमा बसेर पनि अब हेरिरहेको छु होइन, धेरै धेरै गुनासोहरू आउँछ, धेरै विरोध आउँछ, तर कामबाट हेर्ने हो होइन, मान्छेलाई हेर्ने होइन, कामलाई हेर्ने हो।
हरेक कुरामा। तर घरमा बसेर चाहिँ हामी केही गर्न सक्दैनौँ।
उहाँले धेरै राम्रो काम गर्नुभइरहेको छ मेयर साहबले।
अब जसले मुख चलाउँछ उसले काम त गर्छ नि त, अब काम गर्नेलाई चाहिँ
काम।
म सबैलाई भन्छु किप सपोर्ट हर्क साम्पाङ।
नसरापिदिनु होला।
ल हुन्छ,
Thank you.
सबैलाई धन्यवाद।
पालो आउनु गाह्रो भयो त हौ भन, पालो आउनु गाह्रो।
श्रमदान उता कोकातिर होला, हामी यहाँ गिन्टेमा भेला भएर बसिरहेको छौँ, आउनुहोस् न।
आज कोकाको लागि श्रमदान। नमस्ते नमस्ते नमस्ते।
नमस्कार सर। हिजो चाउमिन कस्तो भयो सरलाई सोध्नु भनेको, आज
ए मिठो भयो, मिठो मिठो भयो।
हिजो सोध्नु भनेको आज सोध्नु भन्दैछु है।
ए हजुर नमस्ते सर। पैसा 10,555 हस्तान्तरण गरेँ।
नमस्ते भाइ, नमस्ते।
कति? 21,000, 21,000,
21,000, 51,151।
51,151।
चन्द्रबहादुर गुरुङ परिवारबाट।
भयो भयो।
अनि अर्को दिलकुमारी राई, धरान 18, हाल युके।
1 लाख, 1,10,000, 1,10,000,
दिलकुमार राई 1,01,005, 5, 1,10,005 रुपियाँ, 5 रुपियाँ।
1,50,000। प्रेम सिंहको 1 लाख।
प्रेमसिंह प्रमिला परिवारबाट सुन्दर हरैचा 10, 1,50,000। अनि रोशन गुरुङ धरान 19, 10,000।
अर्को खड्गबहादुर सुनवार 10,555 चाहिँ मैले लिएर आएको। मान्छे धमाधम आउने क्रम जारी छ कोकाको पार्ट टूमा। ल हाम्रो खड्गबहादुर सुनारजीले 10,555 पठाइदिएको, मैले चाहिँ बुझाइदिएँ। होइन, बिहानीको जमघट हाम्रो।
यो दोस्रो भागमा आज शनिबारको दिन उपस्थित सम्पूर्ण श्रमदाता दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकारज्यूहरू र यहाँ सहयोगी खोलाको लागि साथै चुम्नीमा पारवाङको लागि सहयोगीमा आउने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म दत्त कुमार सुक्खा डाइरेक्टरबाट सेवारो सेवारो मेन्जो मेन्जो सेवा।
उपस्थित सबैजनालाई हार्दिक धन्यवाद छ। हामी यो धरान 18 को ग्रिन टी भन्छौँ के अरे, यहाँ भेला भएर थुप्रै कामहरू गर्छौँ र आज पनि हामी श्रमदानको लागि जानलाई उपस्थित भएका छौँ। हामीले श्रमदान मार्फत थुप्रै काम गरेका छौँ, गरिरहेका छौँ, गरिरहनेछौँ। यो सुरु भयो, यसको अन्त्य हुँदैन। म रहौँला नरहौँला, तर श्रमदान भइ नै रहन्छ, भइ नै रहनुपर्छ यो देशमा है। हामी त आउँछौँ जान्छौँ, अब मेरो कार्यकाल धेरै छैन पनि, आदि त सकिन्छ, तर धरानले तपाईँहरूले है, म पनि एउटा श्रमदाताको हिसाबबाट यता चुप लाग्नु पर जानु है, हामीले सधैँभरि श्रमदान गरिरहनुपर्छ। के को लागि श्रमदान गर्ने, कसको लागि गर्ने भन्दा देशको लागि गर्ने, आफ्नो विकासको लागि गर्ने, समाजको लागि गर्ने, कुनै व्यक्तिको लागि होइन। तपाईँहरू मलाई सहयोग गर्न आएको भन्ने होइन। मलाई सहयोग चाहिँदैन, तपाईँहरूको केही पनि चाहिँदैन, एक थोपा सहयोग चाहिँदैन, म आफै बाटो लग्ने मान्छे हो। तर यो देशलाई तपाईँको सहयोगको खाँचो छ, यो देशलाई तपाईँको पसिनाको खाँचो छ, तपाईँको योगदानको खाँचो छ, तपाईँको समयको खाँचो छ, तपाईँको चासो र चिन्ताको खाँचो छ। ए दाइ चुप लाग्नु, चुप लाग्नु, 2 मिनट चुप लाग्नु है। त्यसो भएको कारणले गर्दाखेरि हामीले त्यो सोचेर श्रमदान गर्ने हो। यहाँ कसैले कसैलाई सहयोग गर्न आएको होइन, यहाँ सबैजना देशलाई सहयोग गर्नलाई आएको हो। देश भन्ने बित्तिकै हामी सबैजना, हाम्रा सन्तान, हाम्रो भूगोल, हाम्रो संस्कृति, हाम्रो इतिहास है, हामी हुनुको, नेपाल र नेपाली हुनुको एउटा चाहिँ औचित्यलाई देश भन्छ। त्यो देशको लागि तपाईँहरू आएको हो, यसरी बुझ्नुपर्छ। र श्रमदान सधैँभरि हामी गरि नै रहनेछौँ, भइ नै रहनेछ। हामीले श्रमदानबाट कोकाह खोलाको पानी जोड्यौँ। त्यो कोकाह खोलाको पानीको पाइप जडेर दुनियाँ भएर समस्या समस्याबाट छ। त्यहाँ हामी दैनिक श्रम गरिरहेका छौँ, दैनिक है। अब यहाँहरू सबैजनाले दैनिक समय दिन सक्नुहुन्छ, कतिको अब फुर्सद हुन्छ, कतिको हुँदैन। समय दिन सक्नेहरूसँग हामी गएर त्यहाँ गरिरहेका छौँ। अब त्यो ठाउँबाट हामीले ल्याएको पानीले अहिले थुप्रो हामीलाई चाहिँ राहत मिलेको छ। धरानमा दुईटा स्रोत छ खानेपानीको, एउटा सतहको स्रोत, खोलाको स्रोत, अर्को भूमिगत स्रोत, जङ्गलबाट तल तिनकुनेदेखि तलतिरको त्यो पानी पियातिरबाट तानेर खुवाउने स्रोत। हामीले श्रमदानबाट सतहको पानीहरू भेला गरेका होइन, सर्दु खर्दु निसानेको कुराहरू भयो, अब तिनीहरू चाहिँ खडेरीमा सुक्छ होइन, सानो चाहिँ आइराखेको छ। तर कोकाको चाहिँ अलिकति स्थिर स्थायी तरिकाको स्रोत भएको कारणले त्यहाँबाट हामीले लिएको पानी चाहिँ सुकेको छैन है, त्यसले गर्दाखेरि थुप्रो राहत मिलेको छ। तर त्यो पानीको नाला डढ्दाखेरि है, हामीले जोगाउँदा जोगाउँदै पनि 156वटा जति पाइप जलेर नष्ट भयो है। अनि त्यसलाई गाँच्नका लागि हामीलाई चाहिँ हप्तौँ दसौँ दिन 15औँ दिन लाग्दाखेरि पानीको चाहिँ हाहाकारको स्थिति भयो।
त्यसो भएको कारणले गर्दाखेरि त्यो पानीलाई हामीले सुचारू राख्नका लागि मेहनत गरेका छौँ। सबैजनालाई म सम्झन चाहन्छु, धन्यवाद दिन चाहन्छु जसले रातभरि रातभरि पनि मलाई सघाउनु भएको छ, मलाई भन्दा पनि देशलाई सघाउनु भएको छ, धरानलाई सघाउनु भएको छ है, दैनिक सघाउनु भएको छ, उहाँहरूलाई धन्यवाद छ। हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण दाताहरूलाई म धन्यवाद दिन चाहन्छु। र अब हामीले अस्ति वैशाख 25 गतेदेखि फेरि अर्को पाइप पनि हामीले जोड्ने भनेर त्यहाँनिर काम चालु भइरहेको छ है। त्यसलाई पनि हामीले चाहिँ होइन जोड्दै जोड्दै ल्याउनेछौँ। र एउटा मात्रै पाइप बिजोडी पनि भयो क्या होइन, जोडी बाँधिदिनु पर्यो, ऊ पनि उदास भइराखेको होला, त्यसले गर्दाखेरि अर्को जोडी बाँधिनका लागि हामी उपस्थित छौँ। र त्यस पछाडि त्यो ल्याएको पानीले चाहिँ हामी के पनि गरिरहेका छौँ भने म अहिले पनि भन्छु, अब एउटा पानी चाहिँ हामीलाई एकदम यहाँ पर्यो, त्यो दुईटा जोडिएको पानीबाट चाहिँ हामीले पटनालीमा पनि एउटा ट्याङ्की बनाइदिन्छौँ, त्यहाँ पनि हामीले रिजर्भ गर्नुपर्छ। र खैरे नेता यो पुलपारी त्यहाँ पनि एउटा ट्याङ्की बनाएर त्यहाँ पनि हामीले रिजर्भ गरेर त्यो दोस्रो पाइपबाट आएको कोकाको पानी हामी खुवाउनेछौँ, किनभने त्यहाँ पनि धरान नै पर्छ, धरानवासी नै हुनुहुन्छ। त्यसो भएको कारणले गर्दाखेरि हामी लाग्नुपर्छ, लागिरहन्छौँ। हाम्रो सबैजनाको उपस्थिति र सहभागिता अझै धेरै बढ्दो सहभागिताको खाँचो छ। अहिले पनि हाम्रो चाहिँ 17तिर कता कताबाट थुप्रै मान्छेहरू पर हामी पुलमा भेला भएर जान्छौँ र फाइनल हाम्रो सेफ्टी ब्रिफिङ पर फिल्डमा गएर हुन्छ। जाँदा जाँदै बाटोमा भन्ज्याङ परतिर एउटा हाम्रो बेसार फ्याक्ट्री छ, त्यो बेसार फ्याक्ट्रीको अवलोकन पनि हामी गर्नेछौँ। यहाँहरू सबैजनालाई त्यो जानकारी गराउन चाहन्छु। अर्को कुरा, हाम्रो यो सुम्निमा र पारुहाङको हाम्रो प्रतिमा निर्माण गर्ने भन्ने कुरामा जुन सहयोगहरू देश विदेशबाट हामीलाई प्राप्त भइरहेको छ, त्यसका लागि म धन्यवाद दिन चाहन्छु। आज पनि बिहान थुप्रै सहयोगहरू हामीलाई प्राप्त भएको भन्ने मैले अहिले देखिरहेको छु। सहयोग लिएर आउनुहुने दाजु दिदी भाइ बहिनीहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामी तपाईँले दुःख गर्नुपर्छ, यो पुस्ताले त्यसरी दुःख गर्यो भने आउँदो पुस्ताले सुख हुन्छ। हामीले आराम गऱ्यौँ भनेदेखि अभावै अभाव हुन्छ, झन् दुःख हुन्छ। त्यसले गर्दाखेरि हामी तपाईँ दुःख गर्नका लागि, पसिना बगाउनका लागि आएका छौँ र यहाँहरूले गर्नुभएको हरेक खालको सहयोग, आर्थिक, नैतिक, श्रमदानको सहयोगदेखि लिएर हरेक खालका सहयोगप्रति हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हामी अब हाम्रो श्रमदान स्थलतर्फ जान्छौँ। हामीसँग यहाँ एउटा गाडी छ, त्यहाँ पनि छ होइन, गाडीमा हामी बस्छौँ, बसेर होइन लाइन लागेर नै जान्छौँ है। र हामी कोसँग आएका छौँ, मसँग को आयो, त्यो साथी कहाँ छ भन्ने कुराहरू हामीले चाहिँ पर हेर्नेछौँ। त्यस्तो म परै पनि ब्रिफिङ दिइहाल्छु होइन, त्यस्तो भिड इलाका छैन आज, अलिक पछि पछि चाहिँ भिड हुन्छ। त्यो भिडमा चाहिँ फेरि हामी अलिक तालिम प्राप्त मान्छेहरू मात्रै जान्छौँ त्यता चाहिँ। अहिले त सामान्य हो, त्यहाँ यसो गएर आज चाहिँ हाम्रो काम थालनी हुन्छ। र यति भन्न चाहन्छु। र अब हामी बिस्तारै उमा जान्छौँ र हाम्रो दिदीले यहाँ केही भन्न चाहँदै हुनुहुन्छ, हाम्रो शिव बान्तावा दिदीले, त्यो सुनौँ है, के भन्न चाहनुहुन्छ यो भन्नु त।
मेयर साहबलाई धन्यवाद। र अहिले भर्खरै मात्रै मलाई किराँत राई आएका हाम्रो अध्यक्ष राजेन्द्र राईले यहाँ मेसेज के अरे पठाउनु भएको छ, फोन गर्नुभएको थियो। मेयर बोल्दै हुनुहुन्छ, त्यसले गर्दाखेरि मैले फोन रिसिभ गर्न सकिनँ भनेपछि चाहिँ मलाई भर्खरै एउटा मेसेज आयो, किराँत राई आएका विराटनगरबाट एक बस यहाँ आइपुग्नु भएको छ र अर्को बस 20 मिनट पछाडि चाहिँ आइपुग्नुहुन्छ भनेर चाहिँ यहाँ पठाउनु भएको छ। एक बस चाहिँ हाम्रो अगाडि आइसक्नु भएको छ अरे।
विराटनगरबाट पनि गाडी आएछ, दुई गाडी श्रमदानको लागि। पर लाइन लागिरहेछ गाडीहरू, श्रमदाताहरू यहाँ सबै रेडी भएर बसिरहेको हुन्छ। गाडीमा पर 3-4 गाडी पर बसिसकेको छ। पहिलाको फेरि याद दिलाउने कोका अभियान सुरु हुन लागिरहेछ। अटोग्राफ लिन थाल्यो क्या, मुख छोपेर ए अटोग्राफ पुरा लिन थाल्यो जस्तो मास्क लगाएर हिँडेको। दाइ चाहिँ नजाने अरे श्रमदानमा कोकामा माथि के छ अरे?
पिल्लर ढालाई मितेरी पुलको,
ए मितेरी पुलमा त्यो एउटा पिल्लरमा त अस्तिदेखि दिएको थिएँ, त्यो तिम्रो केही काम भएको छैन नि होइन?
मितेरी पुलको त्यो चाहिँ कस्तो छ भने अलिकति प्राविधिक काम छ त्यसको, अलिक टेक्निकल्ली अलिक अप्ठ्यारो छ, अनि त्यहाँबाट छिटो गर्नु नहुने, ट्याङ ट्याङ गर्नु नमिल्ने, अलिअलि अलि पार्ट पार्ट गर्दै गर्नुपर्ने भएकोले अब सेकेन्ड पिल्लरको लागि गर्दैछौँ। त्यो फिक्स भएपछि चाहिँ हामी फ्रेम लगाएर त्यहीँ चाहिँ काम सुरु हुन्छ। जस अब 2 हप्ता पछाडि काम सुरु हुन्छ।
ल।
जान्छु जान्छु एकछिन जान्छु। किन किन के थियो कि?
ए होइन, उता जाने भन्दैछ कि।
ए अँ ल, हाम्रो बुद्धि दाई पनि आइपुग्नु भयो। हरेक हप्ता ठिक छ दाइ,
Let's go
let's go. अरे
है। ल ल ल, बसमा यता
पहिलाको कोकाको फेरि याद दिलाए। ए भिड छ गाडीहरूमा, सबै उहाँ गाडी पर्खिरहेछ अझै त रेलवेतिर। ओ हाम्रो भाइ पनि आएको रहेछ पहिलाको जस्तै फेरि श्रमदाता। ए विराटनगर, ल विराटनगरको सबैजना स्वागत छ है।
धन्यवाद। हामी दुई गाडी आएको छौँ है।
ल
विराटनगरबाट एउटा गाडी आइसक्यो, अब अर्को गाडी आउनु बाँकी छ।
ए ल हजुरहरूलाई स्वागत छ। ल विराटनगरबाट आउनु भएको टोली रहेछ, विराटनगरबाट।
जिन्दगीका हरेक मोडहरूमा खुसी भई बिताउन चाहन्छु म।
ल
अप्ठ्यारा ती पलहरूमा थमथमाउँदै आफैलाई सम्हाल्छु।
ए 7-8वटा बस त भइहाल्यो।
जिन्दगीका हरेक मोडहरूमा खुसी भई बिताउन चाहन्छु म।
ल
अप्ठ्यारा ती पलहरूमा
गाडीहरू धमाधम आउँदैछ मान्छे।
थमथमाउँदै आफैलाई सम्हाल्छु। आफ्नो हातमा
अब एकछिन खाजा खाएर टन्न भएर मात्रै जानु पऱ्यो, माथि फेरि भोकले सलक्कै हुन्छ कि, अगाडि प्रिपेयर भएर। ल शुभयात्रा है, म एकछिनमा आउँछु, खाजा खाएर आउँछु। म बाइक त छ कि दाइ, तर खाजा खाएर मात्रै जान्छु।
एकबारको यो जिन्दगी जिउनु छ रमेर, आफू खुसी हुनलाई कसले रोक्न सक्छ र?
अहिले हामी चाहिँ विष्णु पादुका भन्ज्याङ चोक छेउ आउने क्रममा, श्रमदान स्थल जाने क्रममा यो धरानको निकै उचाइमा आइसकेको छु। र यो अहिले सडक पनि निकै माथिसम्म बनिने क्रममा रहेछ, तलबाट निकै माथि आइसकेको छ कालो पत्र लाउने क्रम। ल यहाँ हाम्रो सर चाहिँ झापाबाट है, झापाबाट आउनुभएको कि धरानै हो?
हजुर, झापा हजुर, झापा बुधबारे।
बुधबार के श्रमदानको लागि नि एक्लै हो?
हजुर, एकदम एक्लै।
आम्मामा, अनि एक्लै आउनु अल्छी जाने यत्रो टाढो श्रमदान?
अल्छी भन्दा पनि पहिला पनि आएको,
ए
अब यो चाहिँ सेकेन्ड टाइम भयो मेरो।
अँ,
यो त सुन्दै राम्रो लागेको कोका प्रोजेक्ट, सेकेन्ड प्रोजेक्ट।
कोका प्रोजेक्टले चाहिँ आकर्षण गरेको अरूभन्दा पनि।
फर्स्ट प्रोजेक्टमा पनि मैले श्रमदान गरेको थिएँ,
ए अँ,
सहयोग पनि गरेको थिएँ।
ए
सेकेन्ड चाहिँ म श्रमदानमा आएको, सहयोग चाहिँ म सहयोग गर्दैछु।
अँ, ए ल जाउँ हामी पनि। यो बाटो तल चाहिँ अहिले बन्द गरे रहेछ यहाँ सवारी साधन चलाउनुलाई। हामीलाई पनि रोकेको थियो, तर बाइक चाहिँ छिर्छ होला, भएन फर्क्यौँला भनेर आएको। जस छिर्नु चाहिँ छिर्ने रहेछ। कहाँ चाहिँ खन्दै थियो भन्दै थियो, खै छैन देखिनँ मैले। तल बाटो चाहिँ ब्लक छ। जस हामी चाहिँ अब एकछिन बाइक त जहाँबाट पनि छिर्छ होला भनेर छिराएको। खास चाहिँ बाइक जान्छ यता, बाइक जान्छ। भन्ज्याङ आइपुग्यौँ। भन्ज्याङ आउँदा सबैजना अघि बढिसकेको छ। यो भन्ज्याङमा पुरानो काठको घरहरू भत्किँदै नयाँ बनिने क्रममै छ। भन्ज्याङ चोक आउने क्रममा चाहिँ यहाँ बिचमा अलिकति खाल्डो खनेको रहेछ, गाडीहरू चाहिँ जाँदैन, अथवा यता अर्को सबवेबाट चाहिँ आउन सकिने रहेछ। म चाहिँ अहिले उता सबवेबाट आइपुगेँ, तर यो बिचको मेन रोड चाहिँ अलिकति बिग्रेको रहेछ। अब त्यहाँ बाटो बनाएको हुनाले त्यो बाटो नगुडोस् भनेर ब्लक गरेको होला सायद, कति दिनको लागि हो पनि। जस आउनु चाहिँ मिल्ने रहेछ आउनुलाई। अब कोकाको तर्फ लाग्दाखेरि यो पनि बाटो बनाएछ है, पहिला एकदम ग्राभल थियो, भूमि बाटो बनाएछ निकै।
यो माथिल्लो सेक्सन हो कोकाको मेन मुहान चाहिँ होइन, त्यहाँ विष्णुपादेको मन्दिर पनि त्यहीँ माथि छ र त्यहाँबाट तल कोका बग्ने क्रममा यो बिचमा चाहिँ कहीँ पानी छैन है। यहाँदेखि धेरै झन्डै डेढ किलोमिटर जतिमा चाहिँ फेरि पानी निस्केको छ। यो अलिकति यो कोखमा भएकोले खास कोखा हो भन्ने कोख चाहिँ राखेको हुँदैन, तर मान्छेले कोका भन्ने बानी बसेको हो हुन्छ। तर यो कोखमा माथि टाउकोमा र बिचमा शरीर छातीमा छैन, कोखमा मात्र पानी भएकोले यसको नाम चाहिँ कोखा राखेको भन्ने मैले बुझेको थिएँ। बिचमा चाहिँ छैन पानी। अब हामी अघि बढ्दैछौँ। माथि भन्ज्याङ चोकबाट हामी ठ्याक्क ओह्रालो यो श्रमदान स्थल जाने क्रममा यो हामी बेसार फ्याक्ट्री देखिरहेछौँ। यो बेसार मायाधरन बेसार फ्याक्ट्री पनि चाँडै सञ्चालनमा आउँछ भन्ने कुरा चाहिँ सुनेको थिएँ। मेसिनहरू आइसकेको छ भन्ने जस्तो लागेको थियो। अझ मेयर साहब पनि अघि अनुगमन गरेर जाने कि के भन्दै हुनुहुन्थ्यो, बिहान हेरेर जानुभयो होला। म चाहिँ खाजा खाएर आउँदा अलिक ढिलो भयो। यहाँ हाम्रो बिर्तामोडबाट आएको भाइसँग जाँदैछु म चाहिँ। जाउँ। कोका अभियान सुरु भएसँगै हाम्रो Buda Subba tent house is back to the field. फिल्डवर्कमा तयार भएर खाना खुवाउनलाई, मिष्टान्न भोजन श्रमदातालाई मिष्टान्न भोजन खुवाउनलाई हाम्रो टेन्ट बुढा सुब्बा टेन्ट हाउसको हाम्रो साउजी पनि आइसक्नु भएको रहेछ।
पार्ट 2 होइन त?
कोका पार्ट 2 को पहिलो श्रमदानमा पनि सहभागी जनाउँदै बुढा सुब्बा टेन्ट हाउस ढ्यान्टड्यान होइन पर जान्छ। खानाको व्यवस्था चाहिँ यहाँ के शीतल भएर यहाँ राखेको होला है, शीतल भएर होला यहाँ। ए पानी यता भएर, ए त्यो त पर हो नि त, यहाँ नजिकै आयो। अब कति एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा बस देखिरहेको छु। माथि एउटा ठुलो बस आउने क्रममा छ, त्यो बस चाहिँ घुमाउन अप्ठ्यारो भयो भन्ने पनि सुनियो। हामी श्रमदाताहरू चाहिँ अघि हिँडिसकेको छ सबैजना। ल हामी चाहिँ अगाडि बढ्ने क्रममा छौँ। यहाँ छेउछाउ आइपुगिसकेका छौँ। थुप्रै जमातहरू देखिरहेको छ। फर्किँदै भन्नुहुन्छ त? ए के हुँदैछ यहाँ? यहाँसम्म पाइप आएको रहेछ, यहाँबाट चाहिँ पाइप लाने काम भइरहेको रहेछ। ल ल पाइप तान्ने काम यहाँ पो रहेछ त। फर्स्ट पहिलाको सुरु भयो, कहानी दोहोरिन थाल्यो अब। ल यी अब सुरु भयो दोस्रो चरणको कोका अभियान पनि। पाइप पुऱ्याएर आउनु भएको? पुऱ्याएर आउनु भएको? अरे फर्स्ट लट त पुगेर पनि आइसकेको छ त। कोका हुने बित्तिकै भेट हुँदो रहेछ त हौ, अरू बेला नभए पनि कोकामा चाहिँ भेट हुँदो रहेछ।
भेट भइहाल्छ।
पुऱ्याएर आउनुभएको खानेपानीको लागि होइन?
खाने पुऱ्याइरहेको पानीको जस्तो कुरा होइन, आफूले खानु नपाए पनि अरूले खाओस् होइन।
ल ओ एकदम राम्रो विचार, आफूले खान नपाए पनि अरूले खाओस् भन्ने यस्तो धारणा बोकेर आउनुहुन्छ श्रमदाताहरू।
काम पनि भइरहेको रहेछ, धमाधम पाइप जोड्ने काम, ल पाइप जोड्दै अघि बढाउने काम। हाम्रो पुरानो खेलाडीहरू फेरि देखिन थाले। नमस्ते सर, पुरानो खेलाडीहरू फेरि देखिन थाले। अब पाइपका खेलाडीहरू, हिरोहरू, खोलाको हिरोहरू, जङ्गलको हिरोहरू फेरि देखिन थालेको। दोस्रो चरणको कोकाको मुहान चाहिँ यो अलिक निकै माथिल्लो सेक्सनबाट नै रहेछ। यो गाड्दै गरेको मैले भिडियोमा देखेको थिएँ मेयर साहबले। यो चाहिँ यहाँ रहेछ है दोस्रो चरणको कोकाको मुहान चाहिँ। यो निकै माथि छ, त्यो पहिलो चरणको कोकाको मुहानभन्दा निकै माथि छ यो, झन्डै 500 मिटर, 500-600 मिटरै माथि होला यो मुहान चाहिँ। यो हिँड्ने बाटोकै छेउमा छ। दोस्रो चरणको कोका अभियानमा पनि आउने मौका जुर्यो, भाग्यले जुराइदियो। आज मेरो अर्कै ठाउँ जाने काम थियो र पनि अब यो आज पहिलो श्रमदान भएर, कोका भाग दुईको पहिलो श्रमदान भएर मैले त्यो अर्को काम विशेष बेतनामा एउटा ठुलो अफिसियल वर्क थियो, मैले त्यो क्यान्सल गर्दै र यतातिर आइरहेको छु। अब अरू पालि चाहिँ अब काम भयो भने गइन्छ, तर आज चाहिँ फर्स्ट डे भएकोले मलाई पनि एकदम क्युरियस नै भएर उताको काम क्यान्सल गरेर पनि आइपुगेको छु। सुरु भयो श्रमदान भाग 2, कोका भाग 2। सिस्नो गाडीमा थाप्लो चाहिँ दोस्रो चरणको कोकाको पाइप यहाँसम्म पानी अस्ति टेस्ट भइसकेको छ। अब यही पाइप जोड्दै जोड्दै यसरी जोड्दै जोड्दै लाने हो। पाइप अघि बढ्ने क्रम जारी छ। हाम्रो स्काभेटरको गुरु पो रहेछ त हौ अगाडि लिडर त। हाम्रो रेगुलर श्रमदाता दिदीबहिनीहरू, स्वतन्त्र दिदीबहिनीहरू। हजुर, ल सबै दामी भयो। हिजो खजुरे ब्रह्मण भाइलाई भेटेको थिएँ, आज श्रमदानमा नि। हामी त्यो सबैतिर एक्टिभ। सेकेन्ड ट्रिप हो। लु बधाई छ तपाईँहरूलाई।
फेरि धरानमा पनि हाम्रो घर छ फेरि भन्छ फेरि।
आज बिहान चाहिँ अलिअलि विवाद पनि भएछ यहाँको स्थानीयहरूले, पानी हामीलाई पनि अभाव छ, हामीले त पिउन पाएको छैन भन्ने कुराहरू भयो भन्ने पनि यहाँ छ कुरा। अब सबै त्यही त सबै धरानको लागि हो होइन, बुझ्नुपर्छ यस्तो कुरा। आफूले खान्न पनि अरूले खानु पायो भने पनि पुण्यको काम हो नि त। कोकाको दोस्रो चरणको पाइप पनि देख्न पाइयो, बाँच्दा नै जिउँदै हुँदै सबैजना अगाडि आउने टिमहरू यता हुनुहुन्छ। यो के भएर ब्रेक लागिरहेछ, के हुँदैछ सर? के भयो ब्रेक के भएर लाग्यो? ए अगाडिको टोली कहाँ छ? ए हो, मेयर साहब त तलै पुग्नुभयो। अब यो चाहिँ तल्लो सेक्सनको पनि मुहान आउनु आँटिरहेछ। पुरानो मुहान पनि यही नजिकै हो। तल्लो मुहान चाहिँ यता छ। ए हो, यहाँ के छ? यहाँ त पुरै विवाद पो चल्दो रहेछ।
सल्लाह गरौँ त, सल्लाह गरौँ, सल्लाह गरौँ त, सल्लाह गरौँ।
यो प्रश्न किन खडा भएको यो तपाईँलाई जस्तै हामीलाई पनि जनताले सोध्छन् होला नि त, हामीलाई पनि भोट दिएर जिताएको हो नि त होइन, जिताएको ठिकै छ भने। तर यसचोटिको गुनासो के हो भने तपाईँको होइन, यो पानी लाँदा कमसेकम एउटा सम्मान यहाँ सरकारवाला छन्, स्थानीय सरकार छ अथवा यहाँ वन क्षेत्र हो, यो वन क्षेत्रको ऐन त हजुरलाई भन्नु पर्दैन, तर किन हामीलाई सुनवाई भएन, किन सोधेन भन्ने यो कुरा हो। अब त्यसले गर्दाखेरि एउटा गुनासो आएको हो। तर अहिलेको अवस्थामा चाहिँ यो पानी दिनुहुन्न भन्दै हामी आएको पनि होइन, तर तपाईँको त्यस्तो खरो विचारले चाहिँ के भयो भने लान्छौँ लान्छौँ भन्दाखेरि त हामी दिन्न भन्ने त एउटा हुन्छ नि त।
ए त्यसो भए त ठिकै रहेछ त, ठिकै रहेछ त। यता सुन्नु न, यता सुन्नु, अब म बोल्छु ल है।
तर
मैले उहाँलाई पत्र पठाएँ होइन, इन्जिनियर सहित मैले पत्र पठाएँ, सुन्नु, इन्जिनियर सहित मैले पत्र पठाएँ, सुन्नु न, पत्र मैले पठाएँ। उहाँले हिजो अफिसमा मैले तपाईँहरूलाई बोलाएको थिएँ होइन। वार्ता भन्ने चाहिँ अफिसमा हुन्छ क्या, जङ्गलमा त हुँदैन नि त, होइन, जङ्गलमा वार्ता त हुँदैन। अफिसमा बोलाउँदा एकछिन ल, अब एकछिन सुनौँ ल।
नबोलौँ न, सुन्नु न।
अफिसमा मैले बोलाउँदा होइन आउनु भएन, काम थियो होला, ठिक छ, आउनु भएन है, आउनु भएन। हामीले तपाईँहरूसँग समन्वय नगरेको हो त होइन, अब ए के अरे नगरेको हो त, गरेको हो। अब यहाँ सुन्नुहोस्, स्थानीय सरकार प्रमुखको जिम्मेवारी, चाहे त्यो सोहराको मान्छे हो, चाहे त्यो नै तपाईँको ज्यामिरेको मान्छे हो, त्यहाँभन्दा उताको मान्छे हो, सबै मान्छेलाई पानी खुवाउने जिम्मेवारी मेरो हो कि होइन? हो। म के गर्न खोज्दैछु? पानी खुवाउन खोज्दैछु होइन। अनि पब्लिकलाई पानी, पब्लिक भनेको यहीँको मात्रै हो त, मेरो पब्लिक होइन नि, होइन, यहाँको मात्रै त होइन, धरानको पनि हो। जुन धरानमा 7 दिनदेखि पानी आएको छैन होला, के भइरहेछ त्यहाँको पनि हो नि त होइन र। त्यसलाई पानी खुवाउनका लागि म लाग्दाखेरि होइन तपाईँहरूले सहयोग गर्नुपर्छ। सुन्नुहोस् है, तपाईँहरू कुन पार्टीको हुनुहुन्छ, कुन पार्टीबाट चुनाव जित्नुभयो अथवा कुन पार्टीमा भोट हाल्नुहुन्छ भन्नेसँग म सरकार राख्दिनँ होइन, त्यससँग म सरकार राख्दिनँ। तर तपाईँलाई पनि प्यास लाग्छ, तपाईँलाई पनि भोक लाग्छ, तपाईँ मै जस्तो मान्छे हो भन्ने कुरा हो ठुलो कुरो। अनि त्यसरी चाहिँ पानी लाँदै गर्दा होइन, अब यहाँहरूले चाहिँ नि, अब यहाँ तलतिर पनि मैले राम्रो सम्झाउँदा सम्झाउँदै बुरुक बुरुक उफ्रिने मान्छेहरू दुई चारजना होइन बहिनीहरू हुनुहुन्थ्यो, केही छैन, त्यसलाई पनि मैले मानेको छु है। अन्तिममा यो सबै समस्याको समाधान गर्ने टेबल भनेको मेरै टेबल हो। तपाईँहरू कुनै दलमा गएर दलले के भन्यो भन्ने कुराले समाधान हुँदैन। हेर्नुहोस् है, लिगल अथोरिटी होइन, आधिकारिक व्यक्ति मै हो। जेसुकैको समस्या होस्, चाहे त्यो सडक होस्, खानेपानी होस्, बिजुली बत्ती होस्, विद्यालय होस्, सबै कुराको समस्याको समाधान गर्ने अन्तिममा तपाईँहरू आउनुपर्ने मै हो। त्यसले गर्दाखेरि होइन मसँग तपाईँहरूले चाहिँ नि सहकार्य गर्नु, समन्वय गर्नु, सहमति गर्नु आवश्यक छ। र मैले पनि तपाईँहरूसँग नगर्ने भने होइन, गरिरहेको छु। तर मैले यहाँ के सुने, वडा अध्यक्षज्यूले नै फोन गरेर होइन पानी रोक्नु जानुपर्छ भनेर मान्छे तपाईँले भेला गर्नुभएको रहेछ। फोनमा गर्ने मान्छे यहाँ मैले सुन्नु न, मलाई अहिले भर्खर भन्ने छ, ठिक छ, सुन्नु न, त्यसो गर्नु हुँदैन। किन यता सुन्नु भाइ मलाई नसिकाउनु, सुन्नु है, जनप्रतिनिधि बोल्छ है यहाँ, सुन्नु न,
मेयर साहब, आधिकारिक निवेदन छ वाडामा आएको जनताहरूको, हामीले त्यसरी मान्छे उठाएको छैन।
सुन्नु न, तर तपाईँले फोन गर्नुभएछ नि त देवी गाउँमा त, यहाँ भन्ने मान्छे अलि छ, केही छैन, तपाईँसँग म कुरा गर्छु अफिसमा होइन, यहाँ कुरा गर्दिनँ।
आधिकारिक जनताहरू छन्।
तर के छ भने नि, तपाईँ वडा अध्यक्ष भइसकेपछि तपाईँकै वडाको सदस्य जस्तो अथवा जनता जस्तो सम्झिनुपर्छ क्या। त्यहाँ तल 34 घरेको मान्छे जसको घरमा पानी आउँदैन 15 दिन, त्यो पनि तपाईँकै जनता हो है।
देवी गाउँमा पनि त यहाँबाट पानी जान्छ नि, तपाईँहरू सब एक धारा पानी छोडिदिँदा
है। अब सुन्नु, यहाँ मैले यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु।
देवी
अब यो दोस्रो पाइपबाट लगेर मेरो प्लान के छ, पटनालीमा पनि हामी पानी खुवाउँछौँ, खैरेनीमा पनि खुवाउँछौँ, देवी गाउँमा पनि खुवाउँछौँ है।
होइन मेरो साहब, अगाडि पटनाले एउटा समस्या यहाँ हाम्रोमा 270
र तपाईँहरूलाई मैले सोहराका साथीहरूलाई पनि मैले भनेको छु, सोहराका साथीहरूलाई पनि मैले भनेको छु है,
सम्बोधन, यो पानी नरोक्ने, हामी म जिम्मा नरोक्ने, तर सबैलाई यो पानी दिनु।
सोहराको पानी यता सुन्नु। र मैले एउटा के भने अहिले भर्खर मैले एउटा वचन के दिएको छु भने, यो हामीले दोस्रो पाइपमा पानी लाँदा होइन, यो कोका खोला सुकेछ र सोहराको मान्छेले पानी खान पाएनछ भने मिडिया मार्फत बोल्छ अर्को साम्पाङ, फेसबुकमै बोलेको त आधिकारिक हुन्छ भने सुन्नु, मैले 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 दोस्रो पाइपबाट म पानी लाँदिनँ है, सुकेछ भने त्यसतिर तलतिर जाउँ न, खोला कत्रो छ, त्यो तल अरुणमा मिसिने बेला खोला कत्रो छ, हेरौँ न।
तपाईँ पछि
अनि यही चिजहरू चाहिँ तपाईँको चाहिँ हामीले बोल्नु छैन। तपाईँहरूको पनि खानेपानीको समस्या छ, हामीले खानेपानीको पाइपहरू दिएको छैन र यहाँ दिएको छ।
होइन, मेरो एउटा प्रश्न, मेयर साहब धेरै कुरा नगरौँ होइन, हामीलाई यो जुन सबभन्दा धरानभरिमा सबभन्दा महँगो पानी हामी खान्छौँ, तपाईँलाई खाइरहेको छौँ, तपाईँलाई त्यसको प्रमाण लिएर होइन, हाम्रो मासिक दुई अहिले कता जानुभयो पानी खाएको बिल कति उठ्छ, मासिक उठ्छ, त्यसलाई के सम्बोधन गर्नुहुन्छ ल भन्नु।
ठिक छ, स्वाराको त्यसको सुन्नु न, कुनै दिन माग लिएर आउनु भयो त म कहाँ?
होइन, छैन होला, छैन
एकछिन न ल, एकछिन न। तपाईँहरूले हामीलाई कुनै दिन केही माग लिएर स्वाराको खानेपानी आयोजना आयो त?
होइन। हामीले के सोच्यो सुन्नु न, के सोच्यो भने हाम्रो माग पनि आफ्नै ठाउँमा छँदैछ, पानी पनि लानु भएको छ, यो पहिलो भाग होइन, ठिकै छ, नबोल्नु भन्ने कुरा आयो।
केही त लिएर आएन।
तर अहिलेको जनगुनासो के पनि भने हामीले उठाएको होइन। अब अध्यक्षले बोले ब्लेन लाउनु आफ्नो ठाउँमा छ होइन, मलाई पनि नहालिहाल्नु होला मलाई चाहिँ होइन, त्यसरी त्यो छिटो बोल्नु पनि मिल्दैन होला, अब त्यो हो कि होइन। तर अहिले
उहाँले फोन गरेको भन्ने कुरा त भोलि कुरा गरौँ न, अहिले कुरा नगरौँ होइन।
यसरी त गर्नु मिल्दैन मेयर साहब। अनि यो दोस्रो भाग दोस्रो जाँदाखेरि चाहिँ नि अलि मेयर साहबले समन्वय गर्ने पत्रचार अगाडि गरेको भए हुन्थ्यो
होइन, रेकर्डै भए पनि तपाईँको निवेदन त आएको हो नि त, निवेदन आएपछि सरोकार
निवेदन आयो, यस्तो नि त, तपाईँले नि अध्यक्षज्यू, तपाईँले चाहिँ के बुद्धिमत्ता गर्नुपर्छ भने त्यस्तो आयो भने तपाईँले अफिसमा ल्याउने हो क्या, होइन?
भन्ने कुरा।
यहाँ अहिले सुन्नु न, यहाँ कुनै वारदात भयो भने त्यसको जिम्मा तपाईँले लिने हुन्छ
हामी वडालाई त जिम्मेवारी छ नि त। पानी चाहिँ के अरे पानी चाहिँ के अरे बेचेर खाने त वडाको जनप्रतिनिधि भएर हामीलाई सरोकार, हामीलाई जानकारी नगराउने भनेर हामीलाई त
होइन? यहाँ कुनै वारदात भयो भने सुन्नु न, तपाईँलाई मैले हिजो बोलाइनँ
एकछिन यहाँ सुन्नु न, मेयर
टाउकोमा आउँछ नि त।
फोन, तपाईँलाई मैले 3 चोटि फोन गरेर बोलाएँ है।
कहाँ मैले त जनताहरू चाहिँ के अरे खानेपानीको उपभोक्ताहरू पाऊ भन्ने कुरा
तपाईँलाई कसले तपाईँलाई कसले त्यसो भन्नु लागेको हो त्यो मलाई थाहा छैन, त्यो सोध्दिनँ पनि।
मलाई मैले चाहिँ के अरे
तर आउँदो दिनमा यस्तो समस्या भने तपाईँ र मैले बसेर त टेबलमा बसेर हल गर्ने हो त।
मेरो साहब यस्तो जनताहरूको आवश्यकता समस्या धेरै होला स्वारामा पनि, पानी धेरै खाँदैछ, पानी
छ
पानीको ठुलै समस्या छ, हाहाकार छ सुवारामा।
यहाँबाट लाँदै गर्दाखेरि उहाँहरूले के पाउने त?
धरानभरि पनि छ समस्या छ, तपाईँहरूलाई पनि खुवाउँछु म पानी, खुवाउँछु।
उहाँहरूको सरोकारको विषय छलफल गरेर बसेर उहाँहरूको आवश्यकता
के माग हो लिएर आउनु न त, मागै लिएर आउनु न, कसरी पानी खुवाउँदै
सहमति गराउनु पर्यो नि त।
2 वर्ष अवधि छ, 2 वर्षभित्र खुवाउनुहुन्छ खुवाउनुहुन्न त?
हुनुहुन्छ, के छ? खुवाइहाल्छु नि, किन खुवाउँदैन? ए खुवाइहाल्छु म त, खुवाइहाल्छु, खुवाइराखेको छु। ल आउनुहोस्, हामीले सघाउनुहोस् बरु। तपाईँ नगरवासी, तपाईँहरूको प्रमुख होइन म, तपाईँहरूको पनि प्रमुख हो नि। भोलि केही पर्यो भने नि सर सुन्नु न, तपाईँको घरमा डढेलो लाग्यो, घर जल्यो, अथवा के अरे तपाईँको छैन केही भयो भने, पहिरो गयो भने, सुन्नु न, पहिरो गयो के भयो भने तपाईँले को कहाँ आउनुपर्छ भन्नु त?
पानी
मेरो टेबलमा आउनु त्यो फाइल
तपाईँले हामीले यो योजना सुरुको
कि अर्को मेयर छ यहाँ? कोही कसैले अर्को म मेयर छु भनेर कुनै पार्टीले भनेको यदि हो भने उसको चल्दैन।
उसमा पनि तपाईँलाई हामीले बोलाएको थियौँ होइन, हामीले यो योजनामा हामीलाई पनि पानी खुवाउनु पर्छ कसरी
उहाँको स्वकीय सचिव पठाउनु
ठिक छ,
भन्नु,
भएको ठिकै छ।
ठिक छ, आएको थियो, म बिजी थिएँ होला होइन, म बिजी थिएँ होला, भेट भयो त आज।
तपाईँको स्वकीय सचिव आउनु
भोलि तपाईँको माग लिएर आउनु ल, भोलि 11 बजी ठ्याक्कै मेरो टेबलमा माग लिएर आउनु। के समाधान गर्ने मान्छे म
कुरा सिद्धियो।
20 नम्बर वडाको अर्को मेयर छ त छैन।
होइन, एकछिन एकछिन ताली नबजाउनु। मेयर साहबले के बोल्नु भएको छैन नि, मिडिया साथीहरू हुन्छ, तर नभएको खण्डमा चाहिँ के गर्ने त? अब ल आउनु भन्नुभयो, हामीले पानी त चाहियो नि त सर। मेयर साहब हामीलाई सुहाउने माग हुन्छ नि, यत्रो कहाँ ल्याउँछौँ हामी?
अब कत्रो माग लिएर आउनुहुन्छ होइन, सुहाउने माग हुन्छ नि, त्यसो सम्बोधन किन हुँदैन?
सानै लिएर आउँछौँ, हामीलाई सुहाउने सानै लिएर आउँछौँ, त्यो चाहिँ सम्बोधन हुन्छ हुँदैन?
हुन्छ, सम्बोधन हुन्छ हो, बजेटले भ्याएसम्म होइन सम्बोधन हुन्छ।
हुन्छ। ल
अब ठुलो यत्रो पहाड ल्याउनुहुन्छ भने र पनि म बोक्ने कोसिस चाहिँ गर्छु।
हामी पहाड ल्याउँदैनौँ, हामी सानै ल्याउँछौँ हामी।
ल
Let's go back to the work.
सम्भावना चाहिँ के अरे त्यहाँभन्दा कम छ नि त। यहाँनिर बाटोघाटोको अवस्था हेर्नुहोस् होइन, बिरामी परियो भने स्वास्थ्य चौकी स्वास्थ्य जानुपर्ने के अवस्था छ होइन, बाटोघाटो खानेपानी यहाँ पनि समस्या छ। तपाईँहरूको भन्दा धरानमा भन्दा यहाँनिर साथीहरू धेरै बिल तिर्नुहुन्छ मासिक, यहाँ स्वारामै छ होइन। त्यो अब मेयर साहबले त सम्बोधन गर्नु पर्यो नि त, तर यसो
यो चाहिँ लगिदिनुहोस् मेयर साहबलाई। यहाँ हाइट पोइन्ट छ एउटा, कोकाको पानी यदि लानुहुन्छ भने पम्पिङ गर्नुहोस् माथि र त्यहाँ जम्मा गरेर चाहिँ यहाँको स्थानीय प्लस धरानलाई पनि पुग्ने गरी तपाईँले चाहिँ लानुहोस् भनेर हामीले।
घाम पानीले रोक्दैन, भिरपाखाले छेक्दैन। हो घाम पानीले रोक्दैन।
आउनुपर्छ। तपाईँ पनि फेरि फेरि गाडी तपाईँको पानी पनि रोकिन्छ नि, फेरि पानी पनि रोकिन्छ। अनि
यस्तो हुटुटी बोकेर आएको, ब्रेक भयो त मान्छे। यस्तो काम गर्नु हुटुटी बोकेर आएको थियो सबैजना, एकछिन ब्रेक लाग्यो।
जोस यस्तो जोस थियो।
मिलेर जबरजस्ती चाहिँ कुरा नगरी मिलेर छ र?
होइन, नमिल्ने के छ र?
अफिसमा मिलाउनु नि यस्तो त होइन, यहाँ त अब जोस जासमा झैँ झगडा भइजान्छ।
सङ्घर्ष भनेको चाहिँ जहाँ आवश्यक पर्छ त्यहीँनिर हुन्छ क्या। लडाइँ त फिल्डमै हुन्छ नि, कहाँ हुन्छ र आज हजुर?
अब नगरपालिकामा मिलेर भने हामी फिल्डमा गर्नुपर्छ।
उहाँ चाहिँ नि माथि चाहिँ नि उसमा आर्मीले खटायो भने उसमा कमाउनु हुन्छ र? होइन भाइ, फिल्डमै हुन्छ कुरा, फिल्डमा कुरा हुन्छ।
हामीलाई यहाँ काम गरेर नगरपालिकामा मिलेन भने फिल्डमा लड्नुपर्छ है, सिङ्गल सिङ्गल।
समस्या समाधान गर्नलाई त गजब त हुन्छ त, हजुरले त्यसो नभन्नु न।
हामीलाई यहाँ काम नगर्नु लागेन, जङ्गलमा आउने होइन। हामी कहाँ पुऱ्याइसक्यौँ?
त्यही त जोसै पुरा डाउन गर्दै।
माथिको आदेश अरे तपाईँ, माथिको आदेशले तपाईँहरू आउनुभएको अरे। अनि त्यस्तो पार्टीको आदेश नसुन्नुहोस् है तपाईँहरू। अफिसमा आउनुहोस्, यहाँ नआउनुहोस्, अफिसमा आउनुहोस्। तपाईँहरूलाई चाहिँ मेरो साहेब सँगसँगै घर घरमा आएर भन्नु भन्ने तपाईँहरू पनि आउनुपर्छ।
ल सबै कामको जोसमा थियो, ब्लक भएर उहाँ सबै। यति बेला कहाँ लगिसक्थ्यो होइन, यस्तो डिस्टर्ब भयो। यो अफिसियल कुरा सबैको इनर्जी डाउन भयो। शारदा दिदी, what is this? No thank you दिदी। हो त, म खाएर आएको खाजा हो। ल मायाले दिनुभएछ। मकैको पिकनिक चल्दै रहेछ यहाँ। म त टन्नै टन्नै रोटी खाएर आएको, म पर्दैन मलाई, म जहिले वेल प्रिपेयर्ड भएर आउँछु। म त टन्नै भएर आएको, म त यसो यहाँ खिच्नु मात्र आएको। उहाँ बिस्कुट पनि दिइरहेछ होइन। पहिलो कोकाको मुहान चाहिँ यहाँ छ है। यो चाहिँ कति 12 इन्च कि 10 इन्चको पाइपमा लगेको हो, मुखबाट चाहिँ तलबाट चाहिँ घटाउँदै घटाउँदै लगेको हो। यो चाहिँ पहिलो सक्सेसफुल कोकाको मुहान यो। अनि दोस्रो चाहिँ माथिल्लो पाइप माथिबाट कसको मोबाइल झरेको रहेछ।
लाउरे यस्तो सपना हुन्छ र लाउरे मान्छेको रहेछ त। बुढा चाहिँ लाउरे होला भएको हुन्छ।
हो त, सही कुरा त हो नि।
यो लाउरे भन्छ, यो चाहिँ फेरि केयरलेस हुन्छ साहब होइन?
खै
लाउरे नै भने पनि केयरलेस हो नि त नि। बुढाले ब्रिफिङ गरेको छैन।
ल खै यत्रो ज्यानहरूलाई तान्नु यहाँ तयारी भएको, तान्नै दिँदैन है। हाम्रो छेमा कति तयार भएर बस्नुभएको, तान्नै दिँदैन है। देशको लागि के गर्छु भन्दा नि है गर्नु पाउँदैन।
आफ्नै दाजुभाइ आफ्नै धरानकै मान्छे लडाइँ गर्छ।
ल हेर्नुहोस् त, कहाँबाट आउनुभएको हजुर?
हामी विराटनगरबाट।
नमस्ते। ए विराटनगर।
भ्रष्टाचार नगर्नु भन्दा ठुलो त्यही नै बल तागत हुन्छ।
ल कहाँ विराटनगरबाट आउनुभएको तपाईँहरू?
हजुर, हामी विराटनगरबाट आएको।
2 वर्ष आउनुभयो है, 2 वर्ष आउनुभयो है।
होइन, रमाइलो पो भयो हामीलाई त।
हो, रमाइलो हुँदैछ, अनुभव पनि हुन्छ।
पाइप तान्दा रमाइलो पनि भयो।
गाह्रो छ काम भनेको होइन। ल स्वागत छ है तपाईँहरूलाई, स्वागत छ धरानमा। हजुर
सबै विराटनगर पार्टी हो त बोकेर।
हजुरहरूलाई सबैलाई स्वागत छ।
ओके ओके ओके, ल स्टार्ट।
यस्तो बिरुवाहरू पनि यस्तो मजाले सबै सरेको छ। आयो आयो पाइप आयो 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 आयो।
मै बनाउँछु देश भन्दै
घडाइ फुस्क्यो। हाम्रो युवाहरू लक्का जवान युवाहरू पनि, लक्का जवानको है हाम्रो बुवाहरू पनि, वृद्ध बुवाहरू।
धेरैजना त यता उता हुर्किएर
विराटनगरको टोली कि धरानको पर्नुभयो तपाईँहरू? ए विराटनगरबाट महिलाहरू पनि थुप्रै हुनुहुँदो रहेछ, महिलाको ग्रुपहरू हुनुहुँदो रहेछ।
तरी गए।
ल आयो।
साँच्चै नै जसले पनि भन्छ म देश बनाउँछु, विकास गर्छु, देश बनाउँछु, विकास, देश बनाउँदिनँ, विकास गर्दिनँ भन्ने कोही भेटिँदैन र पनि अहिलेसम्म हाम्रो देश विकसित नहुनु यो एउटा दुर्भाग्य हो।
हौ हौ उडाउला हौ हो। ल है ल ल है ल
त्यसैलाई मैले व्याख्या हान्दैछु। गफले होइन देश बन्ने पाखुराको दमले हो, गफले होइन देश बन्ने पाखुराको दमले हो, बिग्रेको त यहाँ हजुर इमान्दारी कमले हो, बिग्रेको त यहाँ हजुर इमान्दारी कमले हो।
आयो। ल मुहानको लागि त यो 12 इन्च पाइप जस्तो रहेछ। 12 इन्च दोस्रो मुहानको लागि त्यो तल अलिक तल हुन्छ होला है। पुरानो लडाकु पो आइ देखा पऱ्यो त, पुरानो लडाकुहरू पनि देखा पर्न थालेको।
यही बनाउँछु देश भन्दै धेरै आए गए, आश्वासनको पुल बाँधी उतै तरी गए।
खोइ तपाईँको पार्टनर चाहिँ
काम गर्ने गधा लाटा भनी अपमान हुन्छ, काम गर्ने गधा लाटा भनी अपमान हुन्छ, ढाँटी खाने चलाक बन्छन् उनैलाई सलाम मिल्छ, ढाँटी खाने चलाक बन्छन् उनैलाई सलाम छ।
देखेको छुइनँ मैले। ल माथि चाहिँ सबै यो बिरुवाहरू रोपिएको सबै मजाले बिरुवाको भाग मात्र देखिरहेको छु मैले, सबै अरू घाँसघुस फाँडेर। ल विराटनगरबाट आउनुभएको हाम्रो पाहुना श्रमदाताहरू पनि एकदम तातिराख्नु भएको छ।
ऐलै पछि झुटको खेती लगाएर
ल हाम्रो कहाँबाट आउनुभएको अरे?
ताप्लेजुङ आचार्य अर्जुन पौडेल भन्छ मलाई।
मलाई तपाईँलाई चाहिँ के विशेष के के गर्नुहुन्छ उता चाहिँ?
म ताप्लेजुङमा खेती गर्छु, कृषि अनि पर्यटन व्यवसाय हो।
ए ए हो।
बाहिरतिर चाहिँ योगा सिकाउँछु।
अनि यहाँ चाहिँ के को लागि आउनुभयो त?
धरान घुम्न, तपाईँहरूलाई भेट्न।
धरानै घुम्न आउनुभएको विशेष?
विशेष जस्तो नेपालको होइन यो विकास क्रम हुन्छ नि, जुन विकास निर्माणका कुराहरू, त्यसलाई चाहिँ मैले नेपालभरिको विशेष हेर्छु कि यसो नजिकैबाट मन लाग्छ त्यहाँ पुगेर हेर्नु, त्यही भएर
हजुर, घुम्न आउनुभएको, सघाउन आउनुभएको होइन त?
सघाउन आएको,
धरानको लागि नै, यही श्रमदानकै लागि आउनुभएको।
श्रमदानकै लागि आयो।
ल धन्यवाद तपाईँलाई धरान आएर श्रम गरिदिनु भएकोमा।
हस्।
ल
गफले होइन
जय श्रमदान, जय श्रमदान। रमाइलो सुरु भयो।
बिग्रेको त यहाँ हजुर इमान्दारी कमले हो, बिग्रेको छ यहाँ हजुर इमान्दारी कमले हो, मै बनाउँछु देश भन्दै हो। र यो गीत।
जय श्रमदान। के भयो दाइ? सिस्नुले किस खायो क्या? हेलो हजुर, चल्दैछ श्रमदान। ल अगाडि हट्दिनु है। ल ल ल नमस्कार हजुर। ल ल ल लाग्यो टोली, लाग्यो टोली। जय धरान। ल बुद्धि दाई पनि यहाँ हाजिर भइहाल्नु भएछ। आमा पाइप पनि निकै लामो रहेछ नि त, पाइप पनि निकै लामो रहेछ नि त। यसरी ल हजुर, हस् नमस्कार हजुर। हस् आउनु है खेलाडीहरू।
जय श्रमदान। ल हेर्नुहोस्, जसमा यहाँ मान्छे अपुग्ने थिए कुदेर आउनुभयो। अब उहाँहरूको इनर्जी लिएर आउनुभएको अरे। लु कुन्दन दाइ, तास बाँड्नु खेलौँ, तास बाँड्नु खेल्नु, मजाको शीतल रहेछ। म चाहिँ अब अलमोस्ट तलको एउटा यसो इन्फर्मेटिभ भ्लग बनिसकेको छ, कस्तो अवस्था छ तलको, के के हुँदैछ भनेर। र म यहाँबाट चाहिँ अब ब्याक हुँदैछ। अलमोस्ट त्यही हो, पाइप टार्ने काम को को उपस्थित भयो हामीले हेरिहाल्यौँ। अरे ल अब यहाँबाट चाहिँ म बिदा हुन चाहन्छु। See you soon. Bye bye. Take care.